जय श्रीमन्नारायण। भक्त कति किसिमका अथवा कस्ता कस्ता भक्तहरू हुन्छन् भनेर श्री शेष लक्ष्मी नारायण मन्दिर क्षेत्रपुर भरतपुर महानगरपालिका वडा नम्बर 2 मा अवस्थित यस मन्दिरमा लगाइएको श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञमा त्रिवेणी धामका मठाधीश स्वामीज्यूका मुखारबिन्दबाट महर्षि वेदव्यासज्यूबाट रचित भगवानका यी वाणीहरू यसरी प्रस्तुत गरिसकेको थियो।
श्रीमन्नारायण भगवान को नाम संकीर्तन गरौँ। पुनः भगवानको कथामा हामीहरू प्रवेश गर्नेछौँ। जुन देशमा, जुन भेषमा, परिवेशमा रहूं, जुन देशमा, जुन भेषमा, परिवेशमा रहूं, जुन देशमा, जुन भेषमा, परिवेशमा रहूं, नारायण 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 भन्दै रहूं, नारायण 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 भन्दै रहूं। श्रीमन्नारायण भगवानको, भक्तवत्सल भगवानको। झिँगे भक्त, भगवानका भक्त एक थरी झिँगे वाला भक्त हुन्छन्। पवित्र हो भन्ने जान्दैन माखा जस्ता भक्त। राम्रो जान्दछन्, सफा जान्दछन्, तर पवित्र के हो भन्ने जान्दैनन् अरे। राम्रो नराम्रोको ख्याल हुन्छ यी झिँगा जस्ता भक्तलाई, राम्रो नराम्रोको ख्याल हुन्छ यी माखा जस्ता भक्तलाई, तर पवित्र के हो भन्ने कुराको ख्याल हुँदैन। माखा जस्ता आफैलाई विचार गर्नु होला, अब माको भक्त हो कि आको भक्त?
माखा झिँगा जस्ता।
राम्रो वस्त्र, चोखो वस्त्र कुन हो? टाउकोबाट गोडाबाट नछिराइकन लगाउन मिल्ने। चोलोलाई टाउकोबाट छिराउनु पर्छ, त्यही भएर चोलो लगाउँथे। जस्ता झिँगा जस्ता राम्रो थाहा छ, पवित्र थाहा छैन। मिठो थाहा छ, चोखो थाहा छैन। बोल श्रीमन्नारायण भगवानको। अर्का एक थरी भक्त हुन्छन् मौरी जस्ता भक्त, जता पनि जाने रस लिने, जता पनि जाने रस लिने।
रसम।
अनि संसारको भनाइ पनि छ, संसारीले भन्ने पनि गर्छन्, राम्रो कुरा त जहाँबाट लिनुपर्छ के, राम्रो कुरा त फलाना गुरुले कथा भन्दै हुनुहुन्छ, फलाना गुरुले कथा भन्दै हुनुहुन्छ, फलाना मन्दिरमा यस्तो छ, फलाना मन्दिरमा उस्तो छ भनेर मन्दिरै मन्दिर धाउने, गुरु गुरु धाउने, ठाउँ ठाउँ धाउने, राम्रो लिन भन्दै अनेक मन्दिर धाउने, नराम्रोलाई होइन फेरि राम्रो लिन भन्दै अनेक गुरु धाउने, ती मौरी जस्ता भक्त छन् अरे। तर मौरी जस्तो भक्त भइयो भने राम्रो होइन र कुरो? ठाउँ ठाउँमा जाने, राम्रो राम्रो कुरा सिक्ने, राम्रो राम्रो कुरा जान्ने, राम्रो काम राम्रो बुझ्ने, राम्रो होइन भन्दा तिनवटा चिजको भर हुँदैन अरे, मनको, धनको, तनको। यी तिनको भरै हुँदैन। अझ धनको त झन् भरै हुँदैन। यतिले पुग्ला भने किन पुग्थ्यो, कहिल्यै पनि पुग्दैन। यतिले पुग्ला भनेर धनले कहिल्यै पुग्दैन, कि त धेरै लाग्छ कि त कम लाग्छ। यति बेला काम लाग्छ भने त्यति बेलै काम लाग्दैन। धनको कहिल्यै भर हुँदैन अरे, मनको कहिल्यै भर हुँदैन अरे, तनको पनि कहिल्यै भर हुँदैन अरे। तन मन धन लिएर हिँड्नेवाला यी मौरी जस्ता भक्त कस्ता छन्, जहाँ पनि राम्रो कुरा लिनपर्छ, राम्रो कुरो लिनपर्छ भनेर जाँदाखेरि आफ्नो अनन्यतामा आँच आउँछ अरे। एउटा फुलमा रस चुसिरहेको थियो त्यो मौरीले, अर्को राम्रो फुलमा गएको त त्यो फुलमा जान मन लागेन। बोल श्रीमन्नारायण भगवानको। फलानु स्वामीजीको नि कथा कति राम्रो छ है, फलानु स्वामीजीको नि कथा कति राम्रो छ है, फलानु स्वामीजीको नि कथा कति राम्रो छ है भन्दै स्वामीजीहरू चार्दै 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 गयो भने आफ्नो गुरुमा कमी देख्न मन लाग्छ अरे।
अनन्यतामा आँच आउँछ। अर्को भक्त हुन्छ भमरो, एकै ठाउँमा रस लिन्छ त्यो भमरो, एउटै फुलमा रस लिइरहन्छ। त्यही भएर हाम्रा आचार्यहरूले, हाम्रा गुरुहरूले कुनै श्लोक गाउनु पर्यो, सम्बोधन जोड्नु पर्यो भने भान त्रियोगी पद पङ्कज भृङ्गराज, भृङ्गराज भमरोको उपमा दिनुहुन्छ। भमरोको ठुलो वर्णन आउँछ, भमरो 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 कतै जाँदैन, त्यही फुलमा रहिरहन्छ, उसको अन्त ध्यान जाँदै जाँदैन। भगवानको उत्तम भक्त भमरो जस्तो भक्त, अन्त कतै जाँदैन। जति नै मिठा मिठा राम्रा राम्रा रसवाला फुल भए पनि एउटा फुल छोडेर ऊ अन्त जाँदै जाँदैन, एउटै फुलमा बस्छ, रसिलो फुलमा बस्छ। त्यही प्राण पनि त्यही फुल नछोडेका कारणले गर्दा प्राण पनि जान्छ अरे उसको। कमलको फुलमा एउटा भमरो बसिरहेको, रस चुसिरहेको थियो, साँझ परेछ। साँझ परेपछि कमल त सूर्य उदा उदा फुल्ने हो, सूर्य उदा उदा बन्द हुन्छ के अरे। त्यो कमलको फुलमा रस लिएको भमरो साँझ पर्यो, भमरोको त्यो पत्ता बन्द भयो। पत्ता बन्द भइसकेपछि ला म त कमलको फुलभित्र थुनिए भनिसकेपछि निस्केर जानु नि, यसरी त्यहाँ मोहित हुन्छ अरे, यसरी त्यहाँ मोहित हुन्छ अरे, प्राणसम्म त्याग्छ अरे। कसरी त्याग्छ त प्राण भन्दा, त्यही भमरो त्यो कमलभित्र बसिरहेको थियो, कमल बन्द भयो, कमल बन्द भयो। भमरो कति शक्तिशाली हुन्छ, काठ पनि छेड्छ, काठ छेड्न सक्ने भमरो कमलको पात छेड्न सक्दैन। के भन्छ? राति गइहाल्छ, बिहान भइहाल्छ, सूर्य उदाइहाल्छ, कमल फुलिहाल्छ, म भुर्र उडेर गइहालौँला। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वानुदेति हसिष्यति पंकजश्री इत्थं विचिन्तयति कोशद्विरेते हा हन्त हन्त नलिनी गजबुज्जः। कमलमा बसिरहेको थियो, रात गइहाल्छ नि, यता रात कति गए, बिहान भइहाल्छ नि, सूर्य उदाइहाल्छ नि, अनि उडेर जाउँला भनेर सोची मात्रै के रहेको थियो। उताबाट हात्ती आयो, सुँडले बटारेर खाइदियो। एउटा हुन्छ भगवानको भक्त भमरो जस्तो, जस्तो अवस्था परे पनि छोड्दैन, त्यही चरणमा लागिरहन्छ। मेरा लागि त मलाई वृन्दावन निए, मलाई मथुरा निए, मलाई गोकुल पनि, फुल तुलसी लगाउँछु, माला बनाउँछु, भगवानलाई चढाउँछु, मलाई द्वारका पनि, मलाई तिरुपति निए, मलाई जगन्नाथ निए। भमरो जस्तो हुन्छ। मलाई त मेरो आचार्यको मन्दिर, मेरो आचार्य प्रतिष्ठा गरेर राखेको भगवान, मेरो आचार्य बाहेक मेरो सर्वस्व नै त्यही छ भन्ने खालको भाव हुन्छ भमरो जस्तो भक्तलाई। अर्का काकाकुल, काकाकुलले स्वाति नक्षत्रमा पानी पर्यो भने
खान्छ।
त्यो स्वाति नक्षत्रमा परेको पानीको थोपा मात्रै पिउँछ, त्योभन्दा अर्को पानी पिउँदै पिउँदैन। नदीभरि पानी छन्, पिप रगत जस्तो देख्छ, तलाउभरि पानी छन्, पिप रगत जस्तो देख्छ, मात्र स्वाति नक्षत्रमा परेको पानी मात्रै पिउँछ। एक थरी भगवानका भक्त हुन्छन्, मेरो उद्धार मात्र आचार्यको श्रीपाद तीर्थले गर्छ भन्नेवाला हुन्छन्। मेरो गति भनेकै मेरो आचार्यको श्रीपाद तीर्थ हो, अरू पिउँदै पिउँदैन। अरू ठुल्ठुला मन्दिरको तीर्थमा पनि उनलाई त्यति आस्था हुँदैन, जति पनि अमृत बगोस् त्यो अमृतको कुनै अर्थ हुँदैन, मात्र आचार्यको श्रीपाद तीर्थलाई नै मात्रै भन्छन्। जस्तो पियो पानी त्यस्तै हुन्छ बानी, जस्तो खायो अन्न त्यस्तै आउँछ भन्न, जस्तो गर्यो सङ्ग उस्तै हुन्छ रङ्ग। हो, सबै भक्तले गति दिन्छन् भन्ने छैन, जो चातक जस्ता छन्, जो काकाकुल जस्ता छन्। हो ती भक्तले जसले आफ्नो आचार्य बाहेक, आफ्नो भगवान बाहेक, आफ्नो परम्परा बाहेक अन्त ध्यान दिनै भ्याएका छैनन्। यसको मतलब तिरस्कार गरेका भनेका होइनन् के, फुर्सदै छैन के अन्त ध्यान दिनलाई। त्यस्ता भक्तले चाहिँ हाम्रो गति दिन्छन् अरे। बोल श्रीमन्नारायण भगवानको। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, कृष्ण भजन कहिले नभुल, कृष्ण भजन कहिले नभुल, राम भजन कहिले नभुल,
हरि बोल। ओ राम भजन कहिले नभुल। ताली बजाऊ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल, ओ हरि भजन कहिले नभुल।
भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।